अहिले जनकपुरमा कसरी चाहिँ होली भइरहेको छ त्यस सम्बन्धमा चाहिँ हामी विभिन्न ठाउँमा गइरहेका छौँ। यहाँ चाहिँ जनकपुरमा 2 दिवसीय होली भइरहेको छ, तपाईँ आज मनाइरहनुहुन्छ, किन यसो?
होइन, हामी आज पनि भोलि पनि मनाउँछौँ। आज अक्सर अधिकांश मान्छेले मङ्गलबार परेको माछा मासु नखाने चलन छ अधिकांशको घरमा। त केही मान्छे आज पनि मनाउँछन्, भोलि पनि मनाउँछ। हिजै मात्र महात्माहरूले मनाए, हामी तिनै दिन मनाउँछौँ होली, मस्तले होली मनाउँछौँ।
एकजना अरू हेरिरहन्छ, तपाईँ चाहिँ एकदमै रङ्नु भएको छ, होली हो के भन्नुहुन्छ?
आज चाहिँ होलीको चाहिँ पर्व हो। खास गरिकन मिथिलामा चाहिँ अब परिक्रमा, हिजो परिक्रमा चाहिँ थियो, अनि हिजो पहाडतिर होली चाहिँ थियो, आज चाहिँ मधेसमा चाहिँ होली चाहिँ छ। मधेसतिर हाम्रो चाहिँ त्यो रीति अनुसार नै हामीले चाहिँ आज होली चाहिँ मनाएको हौँ, होइन। यो चाहिँ प्रेम र स्नेहको चाहिँ पर्व हो र त्यही अनुसार आज हामीले चाहिँ होली चाहिँ मनाएको।
यहाँ चाहिँ निकै व्यक्तिहरूलाई म हेरिरहेको छु, उहाँहरू चाहिँ एकचोटि चाहिँ होलीको गीत चाहिँ तपाईँहरू चाहिँ एकचोटि सुनाइदिनुहुन्छ।
गोरी काहे गोदले गोदाना, गोरी काहे गोदले गोदाना।
होलीलाई तपाईँ कुन रूपमा मानिरहनुहुन्छ?
होली एउटा मिथिलाको एउटा प्राकृतिक एउटा पर्वको रूपमा हामी हेरिरहेको छौँ र हिन्दूको महापर्वको रूपमा एउटा होलीलाई पनि मानिन्छ। हिजो हाम्रो भर्खर अन्तर्गत परिक्रमा सकेको हो, त्यसै हिसाबले त्यहीको तहत त्यही मिथिलाको संस्कृतिलाई कन्टिन्यू राख्नको लागि, निरन्तरता दिनको लागि आज नै हामी होली मनाएको हौँ।
धन्यवाद। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुरधाम।